नमस्ते।
नमस्ते।
यहाँको परिचय दिनुहोस् न।
म भीमबहादुर स्याङ्बो।
हजुर, अनि?
आज चाहिँ हाम्रो विवाहको, भतिजोको बिहेको कार्यक्रम थियो।
हजुर।
अनि
भन्नुहोस्।
त्यसको बिहेको कार्यक्रममा हाम्रो धेरै साथीभाइ, इष्टमित्र आउनुभयो। बिहे धेरै राम्रो भयो।
हजुर।
धेरै खुसी छु।
हजुर, अनि तपाईँलाई अलिकति कुरा सोधौँ?
हजुर।
तपाईँहरूको यो मैले यहाँ गीतहरू पनि हेरेँ।
हजुर।
10-12 जना केटा, 10-12 जना केटी राखेर ह्याल्मो गीत गाएको रे।
हजुर।
त्यो गीतले भन्न खोजेको कुरा के हो?
गीतले भन्ने कुरा चाहिँ अघि माथि त्यो याकको पुच्छर हल्लाएर नाचेको चाहिँ, अनि स्याङ्सो सिबा ये भनेको चाहिँ हाम्रो अब बिहेको कार्यक्रम सक्यो। अब यो केटा र केटी चाहिँ उठ्नुहोस्, उठेर अनि उठ्नु भनेर चाहिँ स्याङ्सो सिबा ये भनेको चाहिँ उठ्नुहोस् भनेर चाहिँ त्यो भन्नुभएको। अनि सेर्की दोङबोला त्यो भन्छ चाहिँ, अब यो फामा साङ्बोको छोरा, त्यो भनेको चाहिँ एकदमै राम्रोको छोरा बुहारी, तपाईँहरूले राम्रो होस् भनेर चाहिँ उहाँहरूले गीतले नै त्यो भन्नुभएको हो।
अनि तपाईँको यो सेतो चम्मर र कालो चम्मर, त्यो याकको पुच्छर, त्यो राखेर त्यो सानो त्यो झ्याइँ झ्याइँ बाजा बजाएको त्यो कारण चाहिँ के होला?
त्यो चाहिँ हाम्रो चाहिँ एकदम त्यो झम्टा भन्ने, झम्टा भन्छ हाम्रो नेपालीमा, हाम्रो चाहिँ ह्योल्मो भाषाले चाहिँ भुप्चेल भन्छ, लामाले ह्योल्मो भाषा भुप्चेल भन्छ। अनि जुन त्यो बाजा त्यो हल्लाउने चाहिँ याकको पुच्छर, हाम्रो चाहिँ याकको मे भन्छ। त्यसले चाहिँ त्यो गर्यो भने चाहिँ उहाँहरूले चाहिँ त्यो यसरी हल्लाउँदाखेरि चाहिँ उहाँहरूको दशा ग्रह जाओस् भन्दै चाहिँ त्यस्तो हल्लाएर चाहिँ उहाँहरू चाहिँ नाच्नुभएको। अनि जुन तपाईँले भन्नुभएको 10 जना केटा, 10 जना केटी भनेको चाहिँ त्यो चाहिँ केटालाई चाहिँ सेबा भन्छ, केटीले चाहिँ सेमा भन्छ। त्यही भएर अनि हामीले चाहिँ उहाँहरूले चाहिँ राम्रो होस् भन्दै चाहिँ उहाँ सेबा सेमाले चाहिँ तब त्यसरी उहाँहरूले चाहिँ आशीर्वाद दिनुभयो, गीतमै आशीर्वाद दिनुभएर चाहिँ उहाँले नाच्नुभएको।
ए, अनि त्यो गीत गाउनेहरूमा त्यो केटीहरूमा चाहिँ एउटै ड्रेस छ, केटाहरूमा चाहिँ ड्रेस छैन, त्यो किन होला त्यो?
अब त्यो चाहिँ हाम्रो चाहिँ अझ उहाँहरूले त्यो बक्खु भन्ने हाम्रो हुन्छ, केटाले लाउने पनि बक्खु भन्ने नै हुन्छ, केटीले लाउने पनि बक्खु भन्ने हुन्छ। आज चाहिँ अलिकति कार्यक्रम छोटो हुनाले गर्दाखेरि केटाहरूले चाहिँ बक्खु नलाएको, नभए आइमाईको जस्तै त्यसै गरी बक्खु, तर केटा मान्छेले चाहिँ अलिकति छोटो लाउँछ, केटी मान्छे चाहिँ आफ्नो अनि त्यो आकारले लगाएको चाहिँ हाम्रो दोङ्गा भन्छ। केटी दोङ्गा भनेको चाहिँ यो बिहे गर्ने मात्रै लाउँछ। अनि पछाडि पनि लाउँछ तपाईँको, त्यो चाहिँ बिहे नगरे पनि लाउँछ। अगाडि लाउनेले चाहिँ यो बिहे गरिसकेपछि मात्रै दोङ्गा र हाम्रो क्षेत्री बाहुनको हाम्रो परम्परा त्यसको अनुसार चाहिँ सिन्दुर हालेको जस्तै हाम्रो चाहिँ बिहे गरेको चाहिँ दोङ्गा भन्ने त्यो लाउँछ।
अनि तपाईँ क्षेत्री बाहुनको कुरा जोड्नुभयो, होइन?
हजुर।
अब क्षेत्री बाहुनको बिहामा चाहिँ बाजा बजाउँछ, हाम्रो चाहिँ त्यो ठुल्ठुलो चाहिँ ब्यान्ड बाजाहरू बजाउँछ। तपाईँहरूको पनि चाहिँ बाजा नबजाइकन यसरी बजाउने रहेछ, यसको कारण किन होला?
हाम्रो त्यो चाहिँ अब हाम्रो परम्परादेखि नै, उहिलेदेखि नै चलेको हाम्रो चाहिँ बाजाको सट्टा नै हाम्रो त्यो अघि भनेको झम्टा, झम्टा भन्ने चाहिँ हाम्रो चाहिँ भुप्चेल हो। भुप्चेलले चाहिँ त्यही भएर चाहिँ हाम्रो चाहिँ अब त्यो याकको पुच्छर, हामीले चाहिँ ह्योल्मो भाषाले चाहिँ याक मे भन्छ, त्यो हल्लाएर त्यो गरेर चाहिँ उहाँको दशग्रह, उहाँको फोहोरहरू अब जिउ हो, उहाँले दशग्रह जाओस् भनेर चाहिँ हामीले त्यो हल्लाएर उ गर्छ। हाम्रो चाहिँ यो उहिलेदेखि नै हाम्रो बुद्धिस्टहरूको, ह्योल्माहरूको चाहिँ त्यसरी त्यो बाजा बजाउने सिस्टम हाम्रो छैन।
ए, अनि यसकै साथसाथै तपाईँलाई यो नवदम्पतीलाई, नवविवाहित जोडीहरूलाई के भन्न चाहनुहुन्छ?
हामी चाहिँ अब उहाँ भतिजो, उहाँ दुईजनालाई चाहिँ उहाँहरूको शुभमय, उहाँहरूको एकदमै राम्रो होस्, उहाँको के अरे उसलाई चाहिँ एकदमै राम्रो होस् भन्ने म शुभकामना दिन चाहन्छु, आशीर्वाद दिन चाहन्छु।
अनि तपाईँहरूको यो बिहा गर्ने परम्परा, यो पद्धति, यो अहिले पहिला पहिला त सानो सानो उमेरमा चल्छ अरे भन्ने सुनेको थिएँ। अब अहिले त ठुलो ठुलोमा चलेको थाहा पाएँ, थाहा भयो। अनि यो पहिला पहिला सानो सानो उमेरमा कति वर्षमा सुरु हुन्थ्यो?
अब पहिला चाहिँ अब 16 वर्ष, 17 वर्षमा पनि बिहे गर्ने चलन रहेछ अब गाउँघरमा, त्यो नबुझिकन। अब अहिले त अब काठमाडौँमा आयो, अनि काठमाडौँमा नआए पनि गाउँघरमा बसे पनि त पर्यो। परेपछि हाम्रो चाहिँ अब यो सानो उमेरमा बिहे गर्नुभयो भने चाहिँ अब केटी मान्छेलाई धेरै नै बच्चा पैदा हुनुको लागि पनि धेरै अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ हाम्रो अब अहिले पनि, अहिले हाम्रो आजको बिहे उसमा चाहिँ अब भतिजो अब 34 वर्ष पुरो भएर 35मा लागेको हो। र उहाँको हाम्रो बुहारी, हाम्रो चाहिँ बुहारीले चाहिँ नामो भन्छौँ, नामो चाहिँ तपाईँको 23 वर्ष 23, 25 वर्ष पुगेको उसमा चाहिँ हामी त्यही भएर चाहिँ अहिले चाहिँ तपाईँको हामीले 25 वर्षभन्दा मुनि चाहिँ हाम्रो अब अहिले चाहिँ बिहे गर्ने चलन छैन।
तपाईँको भतिजो अथवा दुलहाको नाम के पर्यो?
पेमा वाङ्ग्याल स्याङ्बो।
अनि बुहारी अथवा छोरीको नाम के पर्यो?
बुहारीको नाम चाहिँ मलाई याद भएन। उहाँ चाहिँ अब बुहारीको नाम चाहिँ के घिसिङ भन्ने हुन्थ्यो, अब घिसिङ भन्ने राखिदिनुहोस्।
ए होइन, अब ठिक छ, अब त्यसको लागि केही भएन।
हजुर, घिसिङ हो।
तपाईँहरूको यो संस्कृति परम्परा देखेर सबैलाई थाहा पनि होला, आज थाहा पनि भयो। अनि तपाईँहरूको यो परम्परा अनुसार नि यो केटी मान्छेले चाहिँ यो सेतो पटुका लाएर नाच्ने, अनि त्यसको परम्परा के हो?
हाम्रो चाहिँ त्यो पटुका पहिला केटा मान्छेले लाउँथ्यो। केटा मान्छेले पनि पटुका दौरा सुरुवाल लाउने अनि पटुका बाँध्ने। पटुका बाँधेपछि हामीले चाहिँ खुकुरी अथवा कोतिमोडा भन्ने चाहिँ चाँदीले सुनले मोडेको हुन्थ्यो, त्यो लाउँथ्यो। र अहिले यो कारा भन्छ त्यसलाई, ह्याल्मो भाषाले चाहिँ त्यो हाम्रो पटुका भन्नेलाई चाहिँ कारा भन्छ। त्यही भएर आइमाले तब अघि मैले भने पछाडि पङ्गप लगाउनु भएपछि अनि त्यो पटुकालाई चाहिँ हाम्रो चाहिँ त्यो लाउनु पर्ने तपाईँको त्यो चलन पहिल्यैदेखि नै हो।
ए ल ठिकै छ, अब आफ्नो संस्कृति ए करा भन्छ, तपाईँहरूको भाषामा करा भन्छ।
त्यसलाई चाहिँ कारा भन्छ। हजुर, कारा भन्छ त्यो। हजुर, हाम्रो ह्याल्मो भाषाले कारा भन्छ।
हजुर।
हजुर।
हेलो हेलो ए थाहा भएकै दर्जी थाहा थाहा भएखे अथवा भएखे भिडियो खिचाउन त भिन्दा भिन्दा।